जे कुरामा पनि अब लभ भन्ने कुरा चाहिँ अब जस्ट गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा होइन, सबै कुरामा लभ छ, नेचरमा लभ छ, त्यही भएर हाम्रो राम्रो फिल गरिरहेको छौँ।
अँ,
आमाबाको एउटा रिलेसनमा लभै हो त, त्यही भएर हामीले केही नगरे पनि आमाबाले पालिरहेको छ नि त, त्यति नै हो।
अँ,
त्यतितिर हाम्रो धेरै लामो समय त्यो मान्छेहरूले भन्छ नि आम्ना चाहिँ बाहिर पाकिस्तानबाट यहाँ बिहा गर्न आएको सुदिनसँग, त्यो कुरा होइन।
हजुर।
जस्ट हाम्रो भेटघाट चाहिँ भर्खरै भर्खरै स्टार्टिङमै भएको थियो।
ए,
धेरै राम्रो कुरा हो नि त, लाइफलाई जिन सिक्यो भने। मान्छेले धेरै नेगेटिभतिर हामी गइरहेछौँ कि, अनि लाइफमा ह्याप्पी हुन सिक्न पर्छ कि। ह्याप्पी रह्यो भने चाहिँ सबै कुरा इजी हुन्छ कि। मैले ह्याप्पी हुन, म पनि यति त्यो हुन्छ नि एकदम ह्याप्पी मान्छे होइन कि, मैले ह्याप्पी हुन पनि सुदिनसँग सिकेको है। यो च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गर्नु होला, अनि राम्रो राम्रो कमेन्ट्स पनि गरिदिनु होला है।
नमस्ते, आज हामी तपाईलाई आम्ना सफिक आचार्य र सुदिन आचार्यको प्रेमको बारेमा हाम्रा सहकर्मी युवा सञ्चारकर्मी सुशील जोहारचनले केही समय पहिला रियल नेपाल टिभी र डायमन्ड नेपाल युकेका लागि लिनुभएको अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। हाम्रो चाहना संसारभरि छरिएका नेपालीलाई आम्ना सफिक आचार्य र सुदिन आचार्यको सच्चा प्रेम कहानी सबैमाझ पुर्याउनु मात्रै हो। हामी सबै धर्मप्रति उत्तिकै सम्मान र आदर प्रकट गर्दछौँ। प्रेम नै मानव जातिका लागि सबैभन्दा ठूलो कुरा हो भन्ने कुराको उदाहरण बनेका सुदिन र आम्नाको वैवाहिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउनुहोस् हेरौँ आजको डायमन्ड स्टोरीमा आम्ना सफिक आचार्य सँगको विशेष कुराकानी।
सन्चै हुनुहुन्छ?
एकदम
के छ पछिल्लो अवस्था तपाईँको? चर्चा परिचर्चा
भइरहेछ हो,
भइरहेछ, चलिरहेछ, तपाईँ अपडेट भइराख्नु भएको छ।
चलिरहेछ। अलि
तपाईँको नामबाट सुरु गर्नु मन लाग्यो मलाई त।
हुन्छ।
तपाईँ पहिला आम्ना सफिक, पछिल्लोचोटि आम्ना सफिक आचार्य, त्यो दुईटा नामको फरकले कतिको प्रभावित भइरहनु भएको छ, कस्तो खालको फिलिङ्सहरू?
फिलिङ्स अब नामको बारेमा चाहिँ नामले पनि एउटा मान्छेको लाइफमा धेरै असर पार्दो रहेछ।
हजुर।
अनि पहिला चाहिँ आम्ना सफिक मात्रै हुँदा एउटा रिलिजनले पनि त्यसमा मिल्छ। आम्ना भनेको अब मुस्लिम नाम भयो, सफिक भनेको पनि मुस्लिम नाम भयो। लास्टमा चाहिँ अब आचार्य थपेपछि चाहिँ अलि पहिला चाहिँ माइन्डमा कस्तो कस्तो आउँथ्यो कि राख्ने नि हो भन्ने कुरा हुन्थ्यो। पछि चाहिँ किन नराख्ने, राम्रो कुरा हो, अब केही नराम्रो त गरेको छैन, राम्रै कुरा गरेर गइरहेछौँ, अनि मेबी यसले पनि फ्युचरमा राम्रो हुन्छ कि भनेर। सो
तपाईँ खासमा आम्ना सफिक खान, पछिल्लोचोटि आम्ना सफिक आचार्य, आचार्य र खान कोही कुराको फरक हो? एउटा मुस्लिम युवती नेपालको हिन्दू युवकसँग विवाह गरिसकेपछि यो चर्चाको खास विषय त यहाँनिर छ।
हजुर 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 हजुर।
के कुराले फरक पार्दो रहेछ खास तपाईँले निर्णय गर्ने कुराहरूमा?
त्यो टाइम चाहिँ अलि हार्ड भयो, किनकि कास्ट रिलिजन कन्ट्री छुट्टै भएपछि चाहिँ अनि एउटा आफ्नो पहिचान भन्छन् नि त्यो छुट्टै भएपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
हजुर। अँ,
त्यो मैले त्यो फेस पनि फेस गरेँ मैले।
अँ,
अनि त्यो पछि चाहिँ अब हिन्दूसँग बिहा गर्ने कुरा चाहिँ कहिले सोचेको पनि थिएन है।
अँ, उम्,
अनि उता हुँदाखेरि पाकिस्तानमा हुँदाखेरि चाहिँ आफ्नै माइन्ड त्यस्तो थियो कि होइन हिन्दूहरूसँग गर्न हुन्न, होइन त्यो एउटा कल्चर हुन्छ नि मान्छेहरूको आफ्नो माइन्ड सेट हुन्छ कि अब जति यहाँ हिन्दूहरूको पनि छन् कि ए मुस्लिमहरू त धेरै कट्टर हुन्छन् भनेर।
उम्, उम्, अँ, हुन्छ,
मेरो माइन्ड पनि त पहिला त्यस्तै थियो, बट मान्छेहरूसँग नबोलिकन आफ्नो एक्सपिरियन्स गेन नगरीसम्म डिसिजन लिन हुन्न। त्यो पछि चाहिँ अब धेरै एक्सपिरियन्स भयो मेरो यहाँ आएर। त्यो पछि चाहिँ अब होइन यसमा के अब मान्छे ह्याप्पी छ भने आफ्नो माइन्ड क्लियर हुन पऱ्यो, खुसी हुन पऱ्यो। लाइफमा हाम्रो मोटिभ के हो, लाइफमा सबै कुरा भए पनि हामी खुसी नभए त केही त्यसको केही हुँदैन।
ठिकै छ। त आज तपाईँसँग आज हामी तपाईँको प्रेम, तपाईँको जीवन र अर्को महत्त्वपूर्ण खण्डमा हामी तपाईँको देशको बारेमा, अहिले त तपाईँको देश नेपाल भइसकेको छ र तपाईँको जन्मघर देश पाकिस्तानको बारेमा पनि कुरा गर्छौँ र त्यहाँको पर्यटन प्रवर्धन गर्ने हिसाबले पनि त्यहाँ के के छन् ठाउँहरू, के कुराहरू गर्नेछौँ।
हजुर।
अब प्रेमको बारेमा कुरा गरौँ, तपाईँलाई के लाग्छ प्रेम मान्छेको जीवनमा कति महत्त्वपूर्ण छ?
99% त्यसमा छ, त्यसमा डिपेन्ड छ हाम्रो लाइफ।
जे कुरामा पनि अब लभ भन्ने कुरा चाहिँ अब जस्ट गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा होइन, सबै कुरामा लभ छ, नेचरमा लभ छ, त्यही भएर हामी राम्रो फिल गरिरहेको छौँ। आमाबाको एउटा रिलेसनमा लभै हो त, त्यही भएर हामीले केही नगरे पनि आमाबाले पालिरहेको छ नि त। त्यही भएर चाहिँ लभ चाहिँ लाइफमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज हो, जुन कि मान्छेहरूले यति नोटिस गर्दैनन्। मान्छेहरूले नोटिस गर्छन् कुन फेजमा, जब तिनीहरू पनि केही डिप्रेसन फेजमा हुन्छन् तब। But love is more important.
तपाईँको व्याख्या चाहिँ अलिक ब्रड सेन्समा प्रेमको व्याख्या भयो।
हजुर,
अब व्यक्तिगत एउटा पुरुषले महिलालाई गर्ने प्रेम, महिलाले पुरुषलाई गर्ने प्रेमको बारेमा तपाईँको धारणा के? व्यक्तिगत रूपमा एकअर्कालाई गर्ने प्रेम, केटाले केटीले गर्ने प्रेम, केटीले केटाले गर्ने प्रेम कति मान्छेको जीवनमा कति महत्त्वपूर्ण हुन्छ? तपाईँको खास आज चर्चा परिचर्चा जति छ यही कुराले त फरक पारेको छ।
त्यो त हो। त्यो हिसाबमा चाहिँ त्यो नि इम्पोर्टेन्ट हो, किनकि माया त जता पनि माया हामीले पाइराखेको हुन्छौँ, प्यारेन्ट्सबाट पनि, अरू आफ्नो रिलेटिभ्सहरूबाट पनि। बट जब एउटा मान्छे स्पेसल इन्टर हुन्छ हाम्रो लाइफमा, आफूलाई पनि के फिल हुन्छ कि ए अरू पनि छन् मेरो केयर गर्ने मान्छेहरू, जसले मेरो लागि राम्रो सोच्छ भनेर। अनि त्यो पनि धेरै ठुलो कुरा हो नि त। अर्को बाहिरको मान्छेले अर्कालाई राम्रो सोच्यो भने, माया दियो भने त्यो त धेरै ठुलो कुरा पनि हो अनि राम्रो कुरा पनि हो। अनि माया भन्ने चिज पोजिटिभली लियो भने त धेरै राम्रो कुरा हो।
सुदिनजीलाई कतिको माया गर्नुहुन्छ?
धेरै नै माया गर्छु, अभियसली बिहा माया गर्छु, त देखाउन मिल्दैन,
देखाउन मिल्दैन नि कुरा, एउटा अलि अब्सट्र्याक्ट खालको हुन्छ प्रेम भन्ने कुरा, देखाउन मिल्दैन।
हजुर देखाउन मिल्दैन।
प्रेम प्रसङ्गको कुरा गरौँ, सुदिनजीसँगको प्रेम प्रसङ्ग तपाईँ कसरी उहाँसँग सम्पर्कमा आउनुभयो, केही छोटकरीमा कुरा गर्छु यसको बारेमा।
त्यसको बारेमा चाहिँ उहाँ चाहिँ एकदमै पोजिटिभ हुनुहुन्थ्यो।
हजुर,
अनि मैले चाहिँ कहिले बिहाको बारेमा सोचेको पनि थिइनँ कि म नेपालमा लाइक बिहा गर्छु बट नेपालमा गर्छु भनेर सोचेको थिएँ।
अनि उहाँसँग सम्पर्कमा कसरी आइपुग्नुभयो?
फेसबुकको थ्रु आएको हामी, फेसबुकको थ्रुबाट आएर अनि आफ्नो म्युचुअल फ्रेन्ड्स भएर अनि फेरि मैले पनि म यत्तिकै फेरि कसैसँग कुरा गर्न पनि लाइक हुन्छ कि होइन जेन्युन मान्छेसँग, किनकि अब आफ्नो एज पनि त्यो स्टेजमा छ कि अब हावातालमा होइन।
फेसबुकको थ्रुबाट आउनुभयो। हजुर। ए
सो मैले आफ्नो साथीहरूसँग पनि सोधेँ कि तेरो साथी हो या के हो भनेर सबै साथीहरूसँग सोधेँ। अनि साथीहरूले पनि राम्रो रेस्पोन्स गऱ्यो कि राम्रो मान्छे हो, बोलेर के पनि हुँदैन भनेर।
ए
सो बिस्तारै बिस्तारै हामीले बोल्यौँ, फ्रेन्ड भयौँ। त्योपछि चाहिँ त्यस्तै हुँदै गयो फेरि
कालान्तरमा तपाईँहरू एकअर्कामा प्रेममा।
प्रेम हो।
नेपाल प्रवेशको बारेमा प्रसङ्ग कुरा गर्छौँ।
हजुर,
नेपाल तपाईँ पहिलोचोटि कहिले आउनुभयो र यसको प्रसङ्गको बारेमा तपाईँ फर्स्ट टाइम नेपालमा कहिले कसरी आइपुग्नुभयो?
नेपालमा फर्स्ट टाइममा आएको 2016मा हो, 16 अक्टोबरमा आएकोमा।
16मा।
अनि त्यो पनि टुरिस्ट भिजामा आएकोमा,
त्योभन्दा अगाडि सुदिनसँग सम्पर्कमा थियो?
त्यो थिएन।
थिएन।
लास्ट आएको नि हामी 2018मै हो।
हजुर।
अनि अब 19मा हाम्रो बिहा भएको, अनि त्यति नै हो।
ए
त्यतितिर हाम्रो धेरै लामो समय त्यो मान्छेहरूले भन्छ नि आम्ना चाहिँ बाहिर पाकिस्तानबाट यहाँ बिहा गर्न आएको सुदिनसँग, त्यो कुरा होइन।
हजुर।
जस्ट हाम्रो भेटघाट चाहिँ भर्खरै भर्खरै स्टार्टिङमै भएको थियो।
ए नेपाल प्रवेश गर्दा तपाईँलाई खास के अनुभवहरू रह्यो पछिल्लोचोटि अथवा पहिलोचोटि नेपाल आउँदाको अनुभव कस्तो रह्यो?
त्यो चाहिँ एकदम गाह्रो फेज थियो, किनकि एउटा केटी, मुस्लिम केटी, स्पेसली मुस्लिम कन्ट्रीबाट आएपछि चाहिँ त्यसको माइन्ड सेटअप अर्कै खाले हुन्छ, केटाहरूको पनि अर्कै हुन्छ, केटीको त झन् कुरै छोडिदिनु है। म एउटा त्यस्तो ठाउँबाट आएर चाहिँ मैले आफ्नो माइन्डलाई चेन्ज गरेँ, आफूलाई चेन्ज गरेँ। स्टार्टिङमा चाहिँ मलाई धेरै गाह्रो फिल भयो।
तपाईँ पहिला त खास घुम्न आउनुभएको थियो नेपाल।
घुम्न आएको, घुम्न आए पनि लाइक मेरो माइन्डमा थियो कि ल अब मेबी एडजस्ट हुन सक्छु कि भनेर, राम्रो फिल हुन्छ कि हुन्न भनेर। लाइक फेरि त्यस्तो मलाई इन्भाइरोमेन्टले चाहिँ अलि मलाई प्रेसर दियो। अनि त्यो पछि चाहिँ अब पाकिस्तान भनेपछि चाहिँ अब लाइक राम्रो ठाउँमा बसेको ममा, अनि त्यही भएर अलिकति त्योले पनि डिस्टर्ब गर्यो। अनि त्यो पछि धेरै साथी नभएर, ल्याङ्ग्वेज कम्युनिकेसन नभएर त्यो टाइममा चाहिँ त्यो अलिक गाह्रो भयो, सुरुमा गाह्रो भयो एडजस्ट हुनु।
हजुर। सुरुमा गाह्रो भयो, पछि एडजस्ट हुँदै जानुभयो। एडजस्ट भएको समय कति, एउटा अनुमान हुन्छ नि, कति समयपछि तपाईँ अनुमान एडजस्ट भइसक्नुभयो?
फर्स्ट टाइम आउँदाखेरि चाहिँ म धेरै आत्तिएर विदिन 7 मन्थ्सको भित्रै म फेरि पाकिस्तान फर्केर गएको।
ए तपाईँ 7 महिना नेपाल बस्नुभयो, त्यसपछि फेरि फर्किनु भयो।
अनि फेरि एक महिना चाहिँ त्यहाँ 7 महिना फेरि फर्केर गएको।
त्यो बेलाको सिचुएसन तपाईँ के अलिक बढी नै हर्डलहरूमा अब्सट्याकलहरू बढी नै थिए त्यो बेलामा, सङ्घर्षमय थिए अथवा तपाईँलाई अनुकूल लागेन नेपाल बस्नको लागि?
2017मा। बस्नको लागि भन्नाले पनि अब फेरि मैले त्यो पिरियडमा चाहिँ मैले आफ्नो कलेजमा एडमिसन लिइसकेको थिएँ।
ए
अनि ल एडमिसन लिइसकेँ, अब ठिकै छ, अब माइन्ड फ्रेस गरेर आउँछु भन्ने मेरो माइन्डमा थियो। अनि फेरि म गएँ 2017मा गएर एक महिना बसेर फेरि म आएको आफ्नो फेरि मेरो कलेज पनि स्टार्ट कन्टिन्यू गर्नलाई।
स्टडीलाई। त्यसपछि तपाईँको पछिल्लो कालखण्डहरू कसरी बिते? तपाईँ विवाहको प्रसङ्गसँग कसरी आइपुग्नुभयो?
विवाह गर्ने चाहिँ मेरो एन्ड समय थिएन कि म गर्छु भने गर्ने हो, बट अलि समयपछि।
हजुर हजुर
अनि त्यो पछि चाहिँ फेरि अब ल ग्रेजुएसन भएपछि, किनकि म स्टडी फेजमा छु, अलि एकदम लर्निङ फेजमा छु भनेर फेरि सुदिनसँग कुरा भएपछि चाहिँ तब पनि मेरो त्यति माइन्ड सेट थिएन कि म सुदिनसँग बिहा गर्छु भनेर। बट उहाँले चाहिँ धेरै एफर्ट देखाएर चाहिँ म एकदम इम्प्रेस भएको हो। अनि उहाँले पनि भन्दा एउटा फ्यामिलीले गर्दा पनि, किनकि सबभन्दा ठुलो कुरा चाहिँ फ्यामिली नै हुन्छ कि लास्टमा।
हजुर
सो मेरो माइन्डमा के थियो कि ल ठिकै छ, सुदिनले त मान्यो, फ्यामिलीको के रियाक्सन हुन्छ, किनकि मैले सुदिनलाई पहिल्यै क्लियर गरेको थिएँ कि इफ हाम्रो फ्यामिलीले नमान्यो भने चाहिँ हामीले चाहिँ स्टेप लिन हुन्न, किनकि अब धेरै पछि गएर धेरै कुरा हुनसक्छ।
हजुर।
सो तिमी पनि आफ्नो फ्युचर नखराब गर, म नि गर्दिनँ। सो पहिला फर्स्टमा चाहिँ मम्मी ड्याडीसँग सोधौँ के कुरा हुन्छ भनेर। अनि उहाँले चाहिँ भन्नुभयो, उहाँको तर्फबाट एकदम पोजिटिभ रेस्पोन्स आयो। अनि लाइक मेरो माइन्डमा थियो कि म ढुक्क थिएँ कि मान्नुहुन्न मम्मी ड्याडीले, बट मान्नुभयो उहाँले। एकदम पोजिटिभ रेस्पोन्स देखेर ए यस्तो मान्छे पनि हुँदो रहेछ जहाँ चाहिँ जात धर्मको कुरा नगर्ने।
उहाँको परिवारले पनि यसलाई सजिलै सहर्ष स्वीकार दिनुभयो।
एकदम सजिलो।
उहाँको परिवारको बारेमा कस्तो लाग्छ तपाईँको पछिल्लोचोटि उहाँसँगै बस्नुहुन्छ?
अब मेरो मम्मी ड्याडी पनि इन्टरकास्ट हो है, अनि त्यही भएर चाहिँ धेरै सजिलो फिल हुन्छ कि, किनकि मम्मी ड्याडी पनि पहिलाको जमानामा धेरै गाह्रो थियो नि त बिहा गर्न इन्टरकास्टमा।
हजुर हजुर।
अहिले पो हाम्रो जेनेरेसनमा यति मिडिया आएपछि चाहिँ यस्तो कुराहरू राम्रो वेमा लिएर जाँदैछ मिडियाले, बट त्यो टाइममा चाहिँ त्यस्तो थिएन। सो त्यही भएर चाहिँ मम्मी ड्याडीको रिएक्सन त्यहाँबाट मैले नोटिस गरेँ कि मम्मी ड्याडीले चाहिँ यो कुराहरू भोगेर चाहिँ त्यही भएर हामीसँग राम्रो गर्नुभयो।
तपाईँ लुक्स पनि राम्रो छ।
हजुर,
तपाईँलाई मोडलिङ क्षेत्र कस्तो लाग्छ? यतापट्टि मेरो भविष्य छ जस्तो लाग्दैन, यतापट्टि पनि म गर्न सक्छु जस्तो लाग्छ?
गर्न सक्छु त अभियसली लाग्छ मलाई है।
हजुर
अनि पहिला पहिला चाहिँ थियो मेरो कि लाइक मोडलिङतिर जाऊँ भन्ने।
हजुर।
अनि त्यो पछि फेरि स्टडीमा यति प्रेसर भएपछि चाहिँ होइन टाइम दिन सक्दिनँ होला जस्तो पनि फिल भयो। अनि लाइक धेरै मान्छेहरूले लाइक मलाई हेर्दाखेरि चाहिँ अनि मेरो प्रोफाइल हेरेपछि चाहिँ लाइक धेरैजनाले मेसेज त्यही गर्छन्, तिमी मोडल हो भनेर। मलाई भन्छ होइन म मोडल होइन, बट मान्छेहरूको माइन्डमा त्यस्तो आउँछ कि म मोडल हो भनेर।
कसैको प्रस्ताव आयो भने के हुन्छ मोडलिङको लागि?
मोडलिङको लागि चाहिँ अब डिपेन्ड कस्तो खाले हो के खाले हो त्यो त्यसरी हो, डिपेन्ड गर्छ।
अब तपाईँको जन्म देशको बारेमा फेरि कुरा गरौँ। तपाईँ जन्मेको ठाउँ
पाकिस्तान,
को?
रावलपिन्डी।
रावलपिन्डी। त्यसको बारेमा थोरै चर्चा गरिदिनुहोस् न।
रावलपिन्डी भनेको एउटा सिटी हो अनि राम्रै सिटी हो, लाइक पन्जाब एरिया हो है।
हजुर।
अनि पन्जाबीहरू धेरै छन् त्यहाँ, अनि
तपाईँहरू त्यहाँ हिन्दू र मुस्लिम दुवै समुदायको छ?
छन् त्यहाँ पाकिस्तानमा धेरै छन्, क्रिस्चियन, हिन्दू, सिख सबै छन्। अरू बस्ने चाहिँ म इस्लामाबादमा हो, इस्लामाबादमा हजुर क्यापिटल हो यहाँको।
इस्लामाबादमा भनेको राजधानी।
अनि इस्लामाबाद चाहिँ एकदमै राम्रो छ, डेभलप छ कन्ट्री, त्यो जग्गा पनि एकदम धेरै, अब क्यापिटल भएपछि धेरै राम्रो भयो कि।
हजुर।
सो इस्लामाबाद चाहिँ अब धेरै राम्रो छ।
त्यहाँको रहनसहन संस्कृतिहरूको बारेमा तपाईँको विशेष गरी आफ्नै इस्लामिक समुदायको सांस्कृतिक बिहाबारीहरू अन्य चालचलनहरू कस्तो केही छोटकरीमा बताउनुहोस् न।
इस्लामिक यहीँ जस्तो पनि छ अब लाइक त्यहाँ चाहिँ धेरै केटीहरूले धेरै केटी लाइक अब अहिलेसम्म चाहिँ अब धेरै मोडर्न वेमा भइसकेको छ, धेरै कुरा चेन्ज भइसकेको छ।
हजुर
पहिला पहिला चाहिँ अब त्यही हो, अब केटीहरूलाई चाहिँ बाहिर काम गर्न नदिने, केटाहरूले काम गर्ने, केटीहरू चाहिँ जस्ट घरमा घरको कामहरू गर्ने है। त्यो यो अब यो भनेको चाहिँ रियल फ्याक्ट भयो कि है।
हजुर।
धेरै अहिलेसम्म चाहिँ हामीले कुरा गर्छौँ कि मोडर्न भइसकेको छ, जेनेरेसन चेन्ज भइसकेको छ, बट धेरै केटीहरूले चाहिँ त्यो फेस गरेछ।
अझ पनि लिटरेसी रेट त तपाईँको 50% भन्दा कमै छ।
छ त्यो नि हो। अनि त्यही हो, पाकिस्तानमा चाहिँ अहिले चाहिँ इस्लामाबादमा चाहिँ धेरै राम्रो छ है लाइफस्टाइलहरू।
हजुर, अरू गाउँ इलाकाहरू त तपाईँको
गाउँ इलाकाहरूमा त्यस्तो मोडर्न वेमा त्यस्तो ओपन माइन्डेडहरू त्यस्तो केही पनि छैन।
छैन। विवाह संस्कृति कस्तो हुन्छ तपाईँहरूको इस्लाम समुदायमा?
त्यो अब एउटा अब जसरी हजुरहरूको पण्डित हुन्छ है, हाम्रो चाहिँ अब मौलाना साहब हुन्छ है।
हजुर।
मौलाना साहबले चाहिँ अब निकाह गराउनुहुन्छ। हाम्रो निकाह भन्छ, हाम्रो मुस्लिमको बिहा भनेको निकाह हो। अनि निकाह भन्छन्, निकाह गर्नुपर्छ।
विवाहलाई निकाह भन्छ। हजुर।
अनि निकाह भएपछि चाहिँ अब बिहा भइसकेको हुन्छ। त्यस्तै बिहा भयो
यहाँ जस्तै माघी विवाहहरू नै हुन्छ।
हुन्छ।
प्रेम विवाहहरू कति पछिल्लोचोटि कस्तो छ त्यहाँ?
प्रेम विवाहहरू पनि छन्, धेरै छन्, आफ्नो पनि छ, छ।
आफ्नै समुदायभित्र सम्भव छ, अन्य समुदायसँग कस्तो छ प्रेम विवाह गर्ने चलन?
अब
केही हिन्दू समुदाय पनि छन् त्यहाँ।
रिलिजनसँग चाहिँ अब रिलिजनसँग रिलेटेड गऱ्यो भने त धेरै गाह्रो हुन्छ है।
हजुर।
अनि कुनै कुनैमा अब यहाँ जस्तो कास्टको पनि अलि इस्यु हुन्छ, त्यहाँ पनि कास्ट सिस्टम छ है।
तपाईँहरूको हायरार्की छ कि छैन त्यो उच निच भन्ने खालको,
उच निच चाहिँ त्यस्तो छैन, त्यस्तो मैले देखिनँ, त्यो छैन, त्यस्तो छैन हाम्रो त्योमा, त्यस्तो छैन।
छुत अछुत भन्ने हुँदैन, त्यो छैन।
हाम्रोमा जस्ट अब रिलिजनलाई धेरै फोकस गर्छन्, मुस्लिम हुन पऱ्यो, अब मुस्लिमबाट पनि सिया हो कि सुन्नी हो है।
हजुर।
अनि
त्यो हायरार्की हो कि होइन सिया र सुन्नी भन्ने कि फरक समुदाय हो तिनीहरू?
त्यो त्यस्तो होइन, त्यो त फरक हो कि, त्यो फरक हो त्यो हो।
मुस्लिमभित्रको फरक समुदाय हो। तपाईँहरू चाहिँ के सुन्नी?
हामी चाहिँ सुन्नी हो, हामी सुन्नी हौँ। अनि अब सुन्नीले चाहिँ सियासँग बिहा गर्न हुन्न भन्छन् है, स्ट्रिक्ट हुन्छ।
ए
अनि त्यो पछि चाहिँ अब सियाले सियासँग बिहा गर्ने कुरा हुन्छ या सियाले सुन्नीसँग गर्न हुन्छ, त्यो कुरा त्यस्तो कुरा बिचमा कुराहरू धेरै छन्।
सांस्कृतिक कुराहरू चाहिँ धेरै छ।
हजुर, धेरै छन्।
सांस्कृतिक कुराहरू गऱ्यौँ। अब पर्यटकीय रूपमा पनि पछिल्लोचोटि पाकिस्तान वर्ल्डबाट धेरै मान्छेहरू घुम्नको लागि आउने ठाउँको रूपमा विकसित हुँदैछ।
हजुर हजुर हजुर।
आम मान्छेहरूलाई के लाग्छ भने पाकिस्तान भन्ने बित्तिकै त्यहाँको तालिबानी समुदाय, एउटा आतङ्कवादीको कुराहरू छ, युद्धको कुराहरू, महिलालाई बढी हिंसा गर्ने कुराहरू, यो प्याराडाइम के पछि सिफ्ट भएको छ कि छैन? यो खालको धारणाहरूमा कतिको परिवर्तन?
अहिले त धेरै चेन्ज भइसकेछ, धेरै नै चेन्ज भइसकेछ। अब त्यो मान्छेहरूको माइन्डमा अहिले पनि मैले फेस गरेको कुरा चाहिँ नेपालमा चाहिँ अब पहिला पहिला म भन्थेँ आमा पाकिस्तानको भनेर ए डेन्जर मुल्क है, कसरी बाँच्यौ यो कुरा गर्छन्। मलाई चाहिँ यस्तो फिल हुन्छ किन मान्छेहरूले यस्तो सोध्छन्, त्यहाँ चाहिँ राम्रै छ है। कुनै कुनै सिटिजहरूमा इभन युरोपतिर पनि यस्तो छन् है, सबै ठाउँमा हुन्छ। अब राम्रो नराम्रो मान्छे सबैतिर हुन्छन्। सो त्यो ठुलो ठुलो इस्युजहरू चाहिँ त्यो अब उठाएर चाहिँ त्यो हेरेर हुन्न।
पाकिस्तान र नेपालको भौगोलिक फरक के पाउनुभयो? नेपाल पनि लगभग केही ठाउँहरू त घुम्नुभयो तपाईँले। पोखरा एउटा पर्यटकीय स्थल घुमिसकेपछि लगभग एउटा अनुमान हुन्छ नि, भौगोलिक हिसाबले जियोग्राफिकल्ली त्यो खालको डिफ्रेन्सेसहरू कतिको फरक पाउनुभयो नेपाल र पाकिस्तानको बिचमा?
अब नेपाल र पाकिस्तानको कुरा भने एउटा छुट्टै कन्ट्री भयो, कल्चर पनि छुट्टै भयो, अनि अब खानाहरू पनि छुट्टै छ।
छ। हजुर हजुर।
उहाँ चाहिँ रोटी खान्छन्, यहाँ चाहिँ भात, दाल भात, अनि धेरै कुरा फरक छ। अनि नेपालमा चाहिँ हार्ड वर्किङ हेरेँ मैले मान्छेहरूमा, हार्ड वर्किङ हेरेपछि पिसफुल ठाउँ छ, धेरै पिसफुल छ।
जियोग्राफिकल्ली त्यहाँको ल्यान्डस्केपहरूको बारेमा त अब तपाईँ पाकिस्तानबाट आएको हुनाले नेपालीहरूलाई जानकारी गराउँदाखेरि कसरी गराउनुहुन्छ?
हजुर हजुर।
त्यहाँ पहाडी इलाका नै हो नि प्रायः, समथर मैदानहरू कतिको छ?
अब छ, धेरै छन्, धेरै छैनन् बट छन्, छन छन्, माउन्टेनहरू धेरै छन्।
माउन्टेनहरू पनि छ। तपाईँको सगरमाथा पछिको दोस्रो हिमाल केटु पनि त्यहीँ पर्छ,
केटु हजुर, त्यहाँ पाकिस्तानमा छ।
पाकिस्तानमै छ। पछिल्लोचोटि अन्य देशहरूबाट पाकिस्तानमा भ्रमणको लागि आउने ट्रेन्ड कस्तो छ?
अहिले चाहिँ त्यो चाहिँ अहिले बढिरहेछ है, टुरिज्म चाहिँ अहिले धेरै भइरहेछ। अनि पछिसम्म पनि अब यति अब इमरान खान आएपछि चाहिँ अब धेरै राम्रो हुँदैछ।
वास्तवमा पाकिस्तान शान्त हुने हो भने पर्यटकीय रूपमा नेपाल जस्तै भनौँ न प्रवर्धन गर्नको लागि अथवा विश्वबाट पर्यटकहरूको माहौल राम्रो आउने माहौल राम्रो हुन सक्थ्यो, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? पर्यटकीय रूपमा
पोलिटिकल रूपमा चाहिँ राम्रो छ, अहिले पनि राम्रै छ है। अनि जस्ट अहिले चाहिँ इन्डिया त पाकिस्तानको त्यति नै इस्यु छ, त्यति नै इस्यु छ, अरू त धेरै राम्रो छ, राम्रो भइरहेछ।
थोरै तनाव छ। तपाईँलाई त्यो पाकिस्तान र भारतको जुन कुराहरूमा बढी विवाद भइरहन्छ त्यो कुराको बारेमा थाहा छ?
त्यो अब मेन पोइन्ट चाहिँ अब कश्मीरकै हो, कश्मीरको लागि लिएर डिस्कस गर्छन् है।
कश्मीर।
अब हिस्ट्री हेर्दाखेरि पनि मान्छेहरूले भन्छन्, कसैले भन्छन् इन्डियाको हो, कसैले भन्छन् पाकिस्तानको हो है। बट मेरो पर्सनली भ्यू हेरौँ भने चाहिँ किन यता र उता तान्ने त नि मान्छेहरूले भने तिनीहरू पनि के मेरो माइन्डमा चाहिँ हुन्छ तिनीहरूलाई आफ्नो हालमा छोडिदिनु न,
के गरिदिए हुन्छ जस्तो लाग्छ? किन यो भनेको त्यो कश्मीर क्षेत्रलाई स्वतन्त्र राज्यको रूपमा छोडिदिने, भारतले पनि त्यस्तो हस्तक्षेप गर्नु परेन, पाकिस्तानले पनि हस्तक्षेप गर्नु परेन।
छोडिदिने हो, परेन परेन। या त अगर त्यस्तो छोड एकअर्कामा त्यस्तो लडाइँ गर्ने नि त उहाँको जनतासँग सोधिने कहाँ जाने हो, सोध्न पऱ्यो नि, भोट बगायदा भोटिङ लिस्ट हुन पऱ्यो, सबै सिस्टम हुन पऱ्यो। यत्तिकै दुईवटा कन्ट्री लडिरहेछ, बिचमा कश्मीर पेलेछ, कश्मीरको मान्छेहरू मरेछन्, कसलाई के फरक परेछ? घाटा त कश्मीरलाई भयो नि त।
पर्यटकको रूपमा अर्को एउटा पाकिस्तानको निकै महत्त्वपूर्ण क्षेत्र चित्राल, यो कस्तो ठाउँ हो?
चित्राल भनेको हिली एरिया हो अनि एकदमै राम्रो, एकदमै पिसफुल ठाउँ हो।
हजुर,
मेरो धेरै साथीहरू त्यहाँबाट छन्।
हिमाली क्षेत्र हो, माउन्टेनहरू छ निकै।
हजुर, हिमाली माउन्टेनहरू धेरै छन्,
त्यहाँ पर्यटकको आगमन कतिको हुने गर्छ?
धेरै हुन्छ। अहिले चाहिँ अब चित्राल, गिलगित, हुन्जा भन्ने ठाउँहरू छन् है।
हजुर,
त्यसमा चाहिँ अब गिलगित बल्तिस्तान भन्ने अब त्यहाँ हुन्जा भएपछि चाइनाको बोर्डर पनि त्यतितिर भयो।
चित्रालको खास विशेषता के छ? भौगोलिक विशेषता, पर्यटक जानुको एउटा तात्पर्य के हुनसक्छ? त्यहाँ किन जाने त पर्यटकहरू?
नेचर राम्रो छ, माउन्टेनहरू भएपछि नेचरसँग राम्रो फिल हुन्छ, त्यही हो, फ्रेस लाग्छ।
नेचर, माउन्टेनहरू भएकोले। अर्को एउटा बोर्डर छ नि मिङ्गोरामा, स्वात भ्याली भन्ने, यसको बारेमा बताइदिनुहोस्।
हजुर हजुर, स्वात भ्याली चाहिँ अब स्वात भ्यालीतिर चाहिँ धेरै पठानहरू एउटा कास्ट हो, पठानहरू धेरै हो त्यो नै।
भनेको इस्लामिक समुदाय नै हो।
अनि त्यो पनि त्यहाँ पनि मान्छे धेरै घुम्नको लागि जान्छन् अहिले चाहिँ। पहिला चाहिँ यति राम्रो थिएन किनकि धेरै त्यहाँ पनि धेरै इस्युजहरू भएको थियो है। अनि अहिले चाहिँ जस्ट घुम्नको लागि चाहिँ त्यो धेरै राम्रो ठाउँ छ स्वात भन्ने।
स्वात भ्याली यो बोर्डर हो होइन?
हजुर, बर्डर चाहिँ त्यो चाहिँ मैले थाहा पाइनँ, बट जस्ट स्वात भ्याली भन्ने चाहिँ त्यो थाहा, घुम्ने ठाउँ हो।
प्राकृतिक रूपमा सुन्दर ठाउँ हो।
हजुर, अवश्य म पनि बच्चा हुँदाखेरि गएको, सो त्यो यति थाहा।
निलम भ्याली जानुभएको छ के तपाईँलाई जानकारी छ
निलम भ्याली गएको त्यति जानकारी पनि छैन, म गएको पनि छैन।
हुन्जा भ्यालीको बारेमा?
हुन्जा भ्यालीको बारेमा चाहिँ मेरो साथीहरू त्यहाँको छन् अनि त्यहाँको स्पेसली केटीहरू एकदम सुन्दर हुन्छ कि, एकदम राम्रै हुनुहुन्छ है उहाँको।
राम्रो।
अनि एउटा छुट्टै छ कि तिनीहरूको अलिक कल्चर पनि छुट्टै छ अनि स्किनहरू सबै के एकदम फरेनर जस्तो देखिने कि मान्छेहरू। अनि त्यो एरिया पनि
उनीहरू छुट्टै समुदाय हो अथवा तपाईँहरू जस्तै आफ्नै?
आफ्नै हो, जस्ट अब जसरी यहाँ चाहिँ अब हुन्छ नि बाहुन, गुरुङ, मगरहरू त्यस्तै छन् कि।
ए, अर्को एउटा नुन खानी छ नि त्यहाँ प्रसिद्ध, त्यसको बारेमा बताइदिनु।
हजुर, खेवडा भन्ने त्यो वर्ल्डको फर्स्टमा कि सेकेन्डमा आउँछ है।
हजुर, के एउटा? हजुर
अनि नुन चाहिँ खेवडा भन्ने चाहिँ एउटा ठुलै कान हो है त्यहाँको पाकिस्तानको।
हजुर
अनि त्यहाँ पनि म गएको छु, दुईचोटि गएको छु। राम्रो ठाउँ हो, लाइक धेरै मान्छेहरू घुम्न आए पनि त्यहाँ भिजिट गर्छन्।
हजुर। यो काराकोरम हाइवेको बारेमा बताइदिनुहोस् थोरै।
काराकोरम हाइवे चाहिँ म गएको छैन, बट अहिले चाहिँ त्यो एकदमै राम्रो बनाएछन्। अनि
यो हाइएस्ट एल्टिट्युडमा भएको हाइवे भन्दो रहेछ कि 15,397 फिटमा रहेछ।
हाइवे हजुर हजुर हजुर, त्यो चाहिँ अहिले देखेकोमा चाहिँ त्यो सबभन्दा धेरै राम्रो हो। एउटा ठुलो हाइवे पनि भयो है। अनि त्यहीँबाट अब चाइना बोर्डर जाने, चाइनाको बोर्डर पनि त्यतैतिर छ, त्यहीँबाट त्यो हाइवेबाट गएर। अनि जस्ट त्यही अब माउन्टेन हिली एरियाजहरू।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ।
हजुर।
एकजना इङ्ग्लिस कवि छन्, उनको निकै प्रसिद्ध कविता छ, त्यसलाई हामी नेपालीमा उल्था गरेर भन्दाखेरि जङ्गलको गोरेटोमा दो बाटो भेटियो र फरक त्यसैले पारेको भन्छ। भनेको तपाईँ दो बाटोमा नेपाललाई रोज्नुभयो, एउटा पाकिस्तान थियो, एउटा नेपाल थियो। यहाँसम्म आइपुग्दा तपाईँको जीवनप्रतिको धारणा, तपाईँको एउटा परिभाषा के बन्दो रहेछ? कसरी लिनुहुन्छ जिन्दगीलाई?
जिन्दगीलाई चाहिँ जिन्दगी भनेको चाहिँ मलाई चाहिँ अब त्यस्तो लाग्छ कि एउटा ट्राभलिङ वेमै लाग्छ कि एउटा चलिराख्ने चलिराख्ने, कुन घरि हामी कुन वेमा गयौँ, घरि हामी कुन वेमा गयौँ है। लाइफ भनेको चाहिँ अब हाम्रो हातमा पनि हुन्छ, त्यसले मिस्टिरियस बनाउने हो कि कस्तो बनाउने त्यो हाम्रै हातमा हुन्छ कि। अहिलेसम्म मैले आफ्नो लाइफमा जति एक्सपिरियन्सहरू गरेँ अनि खुसी पनि लाग्छ कि मैले आफ्नो आफूलाई राम्रो वेमा चेन्ज पनि गरेको छु अनि एउटा एज अ पोजिटिभ रूपमा पनि लिन्छु। अनि त्यो पछि चाहिँ लाइफ भनेको धेरै राम्रो कुरा हो नि त, लाइफलाई जिन सिक्यो भने।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब मान्छेहरूले यही भन्न चाहन्छु कि बी पोजिटिभ, किनकि अहिले चाहिँ मान्छेले थाहा हुन कि अर्को मान्छेले कुन वेमा बोलिरहेछ। मान्छेले धेरै नेगेटिभतिर हामी गइरहेछौँ कि, अनि लाइफमा ह्याप्पी हुन सिक्न पर्छ कि। ह्याप्पी रह्यो भने चाहिँ सबै कुरा इजी हुन्छ कि। मैले ह्याप्पी हुन, म पनि यति त्यो हुन्छ नि एकदम ह्याप्पी मान्छे होइन कि, मैले ह्याप्पी हुन पनि सुदिनसँग सिकेको है। यो च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गर्नु होला अनि राम्रो राम्रो कमेन्ट्स पनि गरिदिनु होला है।